आज यो केटाकेटीहरूलाई यो रूपन्देही जिल्लाको सबैभन्दा ठुलो ताल गैडाताल अवलोकन गर्न लिएर आएको छु। यिनीहरू निकै खुसी भएका छन्। यो गैडाताल भन्छ यसलाई। यिनीहरू चाहिँ पुरा इन्जोय गरिरहेका छन्। ल अब फेरि जिम्नास्टिक। ल।
सँगै हो।
गर। यहाँ यिनीहरू चाहिँ मनोरञ्जन लिइरहेका छन् साँझ पखको हावामा। हामी गैडातालको परिसरमा छौँ। निकै रमणीय स्थल छ यो गैडाताल।
फेरि आन।
यस्तो दिलिन्छन् अरू त गोरु लिएको यो।
मेरो फोटो
यहाँ त हामीले यहाँ जीवनमा
यसो मामी नानी
यो दक्षिणतिरको ढोका हो गैडातालको।
पिट्लाले लोचस र
त्यो भात किनभने यो त
बाबा यहाँ गइरै हो।
यो त झन् लामो छ। यो दाबेको।
ओ भाइ, यहाँ कसरी पानी बाबा त?
ओ यहाँ ओ डुबायो, लग्यो ढुङ्गालाई। एउटा ढुङ्गा थाक्न कतिखेर बबल त निस्किन्छ। हेर हेर बबल त कति निस्किन्छ। ऊ भमौरी। ऊ त ढुङ्गा बल्ल त्यहाँ छ। हान्छ क्या ऊ माथि।
यहाँ त माथि नजा भाइ।
सकियो। त्यो त तिमी खेलाउन खेल्न भन्नु न जोगा।
अँ ल,
ला अब म कसरी झर्ने?
यो पित्ले लग्यो, गोबर लगाइदिएछ। कि तैँले के खुट्टा होइन नचिने।
यो भुरा हो, कहाँबाट ल्याउनु भएको?
भुर्रा माछा।
यहाँ भित्र हो के?
वहाँ बगाही बेची।
सब हो।
बग है। ए कतिवटा ल्याउनु भयो नि?
500 पिस।
कति एउटालाई?
3 रुपियाँ।
3 रुपियाँ। ल ठिक छ।
जान
यो डुङ्गा छ यहाँ खुट्टाले चलाउने। तालको किनारमै छौँ हामी। हो।
भित्र गएर उचाल्न न हुन्छ कि।
यहाँ एकदमै साँझ पख चिसो हावा बग्ने गर्दछ। भोटी हो।
पित्ले भाइ एकछिनमा तानिहाल्थेँ।
खान्छ।
उनीहरूलाई